पहिलो पटक स्थानीय चुनावमा केन्द्रित हुने बालेनको योजना सुनाउँदै भन्छन्, स्थानीय तहमा विकासको नमुना पेश गरेपछि मात्रै संघ र प्रदेशमा उम्मेद्वार उठाउने विषयमा छलफल गर्छौं। निर्वाचित मेयरहरूमध्ये सबैभन्दा धेरै चर्चा पाउने व्यक्तिका रूपमा चिनिन्छन् बालेन शाह।
एकदमै स्वागत छ। मेरो च्यानलको नाम छ तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि तपाईँको उपस्थितिमा भएको छु साथीहरू। आज चाहिँ के गर्ने, बालेनको एकदम नयाँ खुसीको खबर छ। पुरा सारा नेपाली जनताको लागि एकदम खुसीको खबर छ। बालेनले अब चाँडै नै पार्टी खोल्नु लागे। बालेनले पार्टी खोल्यो भने के के हुन्छ जस्तो लाग्छ भन्नु त? उन्नति प्रगति के के हुन्छ, यो भ्रष्टाचार सबै जति नै भ्रष्टाचार छ नि सबै अन्त्य हुन्छ जस्तो लाग्छ मलाई त साथीहरू। तपाईँलाई कस्तो लाग्छ त? बालेनले चाहिँ चाँडै नै एउटा भनौँ न पार्टी, राम्रो पार्टी खोल्नु भएको छ बालेनले चाहिँ। अब बल्ल चाहिँ अनि नयाँ नेपाल राम्रो हुन्छ कि एउटा मात्रै बालेन होइन कि त्यसमा चाहिँ भनौँ न 15-20 वटा बालेन हुन्छ। अनि त्यसपछि बल्ल चाहिँ पार्टी चाहिँ एकदम भनौँ नेपाल चाहिँ एकदमै राम्रो हुन्छ उहाँले पार्टी खोलेपछि चाहिँ। किनभने चाहिँ खुसीको खबर छ साथीहरू, एकदमै चाँडै चाहिँ अब बालेनले चाहिँ पार्टी खोल्दैछ। तपाईँलाई कस्तो लाग्छ के लाग्छ कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ साथीहरूले, भन्दै होइन। म त के भन्छु, बालेन त अब कति राम्रो राम्रो काम गरेको सबले जनताले चाहिँ बालेन चाहिँ प्रधानमन्त्री भएको चाहिँ देख्नु मन लाग्छ मलाई होस् या तपाईँलाई जो पनि जनतालाई चाहिँ बालेन चाहिँ केपी ओलीको सट्टामा बालेन प्रधानमन्त्री भएको देख्नु मन लागेको छ कि छैन? तपाईँलाई मन लागेको छ कि छैन? मन लागेको छ भने सबैले ग्यास भनेर लेख्नु होला कमेन्टमा, मन लागेको छैन भने सबैले नो भनेर लेख्नु होला। मलाई त एकदमै मन लागेको छ, किनभने यस्तो हुनहार बालेनजी जस्तो नेता भयो भने नेपालमा उन्नति प्रगतिमा कसैको पनि भर पर्नु पर्दैन, कसैले छेक्दैन छेक्दैन। किनभने बालेन कोहीसम्म डराउँदैन डराउँदैन, किनभने बालेन बिजुलीको नाङ्गो तार हो साथीहरू। बालेनसम्म जो टक्कर लिन आउँछ नि त्यो खरानी भएर चुरचुर भएर जान्छ। त्यस कारणले गर्दाखेरि बालेनले चाहिँ अब एउटा भनौँ न नेपाल चाहिँ धेरै नै अब बिग्रियो, भ्रष्टाचार धेरै भयो भनेर छुट्टै आफ्नो पार्टी खोल्नु लाग्छ। आफ्नो पार्टी खोलेपछि चाहिँ बबाल धमाका हुन्छ है, गरम मसला भने त बबाल हुन्छ बबाल। त्यसपछि चाहिँ अनि बल्ल चाहिँ देश चाहिँ अनि अलिअलिकति हो कि राम्रो हुनु ला हो कि देश अलिकति विकसित हुनु ला हो कि भन्छ, बिस्तारै बिस्तारै आएर देश चाहिँ जस बालेनले पार्टी खोल्यो भने 2 वर्षभित्र काठमाडौँ च्याक्का च्याक यस्तो बबाल हुन्छ कि अब कुरा छोडिदिनु कि कस्तो हुन्छ होला बुढे भनौँ त। काठमाडौँ मात्रै होइन, अरू सहर पनि अरू पनि सफा हुन्छ। बालेनले पार्टी चाहिँ खोल्यो भने जताततै काठमाडौँ जस्तै सफा हुन्छ, किनभने स्वर्ग जन्नत हुन्छ। किनभने बालेन त भगवान्को छोरा भन्छु म चाहिँ, तपाईँहरूलाई कस्तो लाग्छ? बालेन चाहिँ भगवान्कै छोरा, किनभने कोही देखेर डराउँदैन बालेन, न माओवादी देखेर डराउँछ, न काङ्ग्रेस देखेर डराउँछ, न एमाले देखेर डराउँछ, न चाहिँ तपाईँको राप्रपा देखेर डराउँछ। ठुल्ठुलो दल भने यिनीहरू हो, कोहीसँग डराउँछ। किनभने बालेनले चाहिँ जनताको चाहिँ मन जितेको छ। किनभने जनताको मन जसले जित्छ त्यो चाहिँ सबभन्दा ठुलो हो साथीहरू। किनभने जनताको मन जित्नु भनेको जस्तो कुराको होइन, किनभने एक दुईवटा कुकुरले त भुकिरहन्छ, त्यो एक दुईवटा कुकुरले भुक्दा केही पनि फरक पर्दैन। किनभने कुकुर काम भने भुक्ने हो, भुक्छ थाक्छ थाक्छ, अब चुप लगाएर बस्छ, अनि फेरि पानी खान्छ, फेरि भुक्छ। त्यो कुकुरको काम के भने भुक्ने हो। किन कुकुर किन घर पाल्छ थाहा छ? भुकोस् भनेर। त्यस कारणले गर्दा कुकुर काम भनेको भुक्ने काम हो। यो 4-5 जनाले भुक्दामा केही फरक पर्दैन, बालेनको एउटा कपालको एउटा रौँ पनि हल्लिँदैन, केही पनि फरक पर्दैन। त्यस कारणले गर्दाखेरि बालेनले त अब एउटा शक्तिपूर्ण पार्टी खोल्नु लागिरहेको छ साथीहरू। तपाईँलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु होला भन्ने चाहिँ म चाहिँ चाहन्छु। र एकछिन भिडियोतर्फ।
पहिलो पटक स्थानीय चुनावमा केन्द्रित हुने बालेनको योजना सुनाउँदै भन्छन्, स्थानीय तहमा विकासको नमुना पेश गरेपछि मात्रै संघ र प्रदेशमा उम्मेद्वार उठाउने विषयमा छलफल गर्छौं। निर्वाचित मेयरहरूमध्ये सबैभन्दा धेरै चर्चा पाउने व्यक्तिका रूपमा चिनिन्छन् बालेन शाह। स्वतन्त्र उम्मेद्वारको हैसियतमा मेयर बनेका बालेनले अहिलेसम्म 400 रोपनी बढी सरकारी जग्गा महानगरपालिका मातहतमा ल्याइसकेका छन्। 5 वर्षभित्रमा सरकारी स्वामित्वमा रहेका सबै जग्गा महानगर मातहतमा ल्याउने उनको योजना छ। नेपाली काङ्ग्रेस र एमाले जस्ता पुराना पार्टीलाई चुनौती दिँदै काठमाडौँबाट मेयरमा निर्वाचित भएका शाह अहिले युवा पुस्ताको भरोसायोग्य पात्र बनेका छन्। मेयरको उम्मेद्वार बनेदेखि नै चमत्कारिक छवि बनाउन सफल शाहलाई युवा पुस्ताले भविष्यको प्रधानमन्त्री भनेर टिप्पणी गर्ने गरेका छन्। मेयरमा निर्वाचित भए लगत्तै भूमाफियाद्वारा कब्जा गरिएका सार्वजनिक जग्गा फिर्ता अभियानमा लागेका बालेनको आलोचना पनि हुने गरेको छ। तर उनका प्रशंसकहरू आलोचना सुन्नै चाहँदैनन्। सर्वोच्च अदालत र सङ्घीय सरकार र छिमेकी मुलुक भारतलाई समेत सामाजिक सञ्जाल मार्फत खुल्ला चुनौती दिँदै आएका बालेन कति सफल हुन्छन् त्यो हेर्न बाँकी नै छ। अब हामी चर्चा गरौँ बालेन शाहले पार्टी खोलेमा नेपाली राजनीतिमा के कस्ता प्रभावहरू पर्न सक्छन्। यही विषयमा चर्चा परिचर्चा गर्ने प्रयास गरौँ। नम्बर 1, युवा पुस्ताको आकर्षण। बालेन शाह नयाँ पुस्ताका लागि लोकप्रिय व्यक्तित्व हुन्। उनलाई भ्रष्टाचार विरुद्ध कडा अडान लिने र परिवर्तनमुखी नेताका रूपमा हेर्ने गरिन्छ। यो कारणले उनको पार्टीमा धेरै युवाहरूको समर्थन जुट्न सक्छ। नम्बर 2, स्थानीय राजनीतिमा प्रभाव। बालेन शाहको अनुभव मुख्यतः स्थानीय सरकारको क्षेत्रमा रहेको छ। उनले आफ्नो नेतृत्वमा काठमाडौँमा विभिन्न प्रभावकारी कामहरू गरेर जनविश्वास जितेका छन्। स्थानीय तहमा उनीसँग ठूला सम्भावनाहरू देख्न सकिन्छ। नम्बर 3, पारम्परिक दलहरूलाई चुनौती। परम्परागत पार्टीहरूले जनताको विश्वास गुमाउँदै गर्दा बालेनको पार्टीले नयाँ राजनीतिक विकल्पको रूपमा काम गर्न सक्छ। यसले ठूला पार्टीहरूलाई आफ्नो रणनीति परिवर्तन गर्न बाध्य पार्न सक्छ। नम्बर 4, स्वतन्त्र उम्मेद्वारको प्लेटफर्म। यदि बालेनले हर्क साम्पाङ लगायत अन्य स्वतन्त्र नेताहरूसँग सहकार्य गरे स्वतन्त्र उम्मेद्वारहरूको लागि एउटा सशक्त प्लेटफर्म बन्ने सम्भावना छ। नम्बर 5, आर्थिक स्रोत र सङ्गठनात्मक चुनौती। पार्टी सञ्चालनका लागि आवश्यक आर्थिक स्रोत जुटाउन र सङ्गठन विस्तार गर्न चुनौती हुन सक्छ। परम्परागत पार्टीहरूका तुलनामा उनीहरूको संरचना कमजोर हुन सक्छ। नम्बर 6, प्रभावित क्षेत्र। बालेनको पार्टीले मुख्य रूपमा सहरी क्षेत्रमा प्रभाव पार्ने सम्भावना छ, जहाँ युवाहरू र शिक्षित मतदाताहरू अधिक छन्। नम्बर 7, राजनीतिक स्थायित्वमा असर। नयाँ पार्टीहरूको उदयले राजनीतिक स्थायित्वमा केही समयका लागि प्रभाव पार्न सक्छ। यसले सत्तामा रहने दलहरूको समीकरणलाई पनि परिवर्तन गर्न सक्छ। यदि बालेनले आफ्नो विचार र क्रियाकलापलाई प्रभावकारी रूपमा अगाडि बढाउन सके भने उनको पार्टीले नेपाली राजनीतिमा ठूलो तरङ्ग ल्याउन सक्छ। तर यो सफलता भने उनको सङ्गठन विस्तार र दीर्घकालीन रणनीतिमा निर्भर हुनेछ। बालेन पार्टी खोलेर राजनीतिमा आइदिए त राम्रो हुन्थ्यो, यो सबैले चाहेका पनि छन्। तर यो विषयमा पुराना पार्टीहरूले बालेन शाहलाई पनि रवि लामिछानेको जस्तै चुनौती दिन सक्ने सम्भावना छ। यो निम्न कारणहरूले गर्दा हुन सक्छ। पुराना पार्टीहरूको सत्ता संरक्षण मानसिकता। पुराना पार्टीहरू प्राय नयाँ राजनीतिक शक्तिलाई सत्ता र प्रभाव बाँड्न चाहँदैनन्। उनीहरू नयाँ पार्टीहरूले ल्याउने प्रतिस्पर्धालाई आफ्नो अस्तित्वका लागि खतरा मान्छन्। रवि लामिछानेको पार्टी रासोपा संसदमा थोरै सिट भएकाले नीति निर्माणमा प्रभावकारी भूमिका खेल्न नसकेको देखियो। यसैगरी पुराना पार्टीहरूले बालेनको पार्टीलाई कमजोर बनाउन कानुनी प्रक्रियामा अड्क्याउने, अनावश्यक मुद्दा लगाउने र प्रशासनिक अवरोध सिर्जना गर्ने गर्न सक्छन्। यदि बालेनको पार्टी सत्तामा पुग्यो भने पुराना पार्टीहरूले प्रभाव कायम राख्न गठबन्धनको राजनीति गर्न सक्छन्। यो परिस्थितिले बालेनलाई स्वतन्त्र निर्णय गर्न कठिन बनाउन सक्छ। यसैगरी पुराना पार्टीहरूले प्रचारबाजी मार्फत बालेन र उनको पार्टीलाई असफल देखाउन मिडिया र अन्य माध्यम पनि प्रयोग गर्न सक्छन्। तर यसका बावजुद पनि बालेनको पक्षमा के हुन सक्छ त? बालेनले काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्दै काम देखाइसकेका छन्, जसले उनलाई नयाँ पार्टी भए पनि सक्षम नेताका रूपमा स्थापित गर्न सक्छ। रविले युवा पुस्तालाई आकर्षित गरे झैँ बालेनले पनि युवाहरूलाई आफ्नो साथमा ल्याउन सक्छन्। बालेन कुनै पुरानो पार्टीसँग सम्बन्धित नभएकाले उनको छविलाई पुराना पार्टीहरूको हमला कमजोर पार्न गाह्रो हुन सक्छ। पुराना पार्टीहरूले रवि लामिछाने जस्तै रणनीति बालेन विरुद्ध प्रयोग गर्ने सम्भावना छ, तर बालेनले आफ्नो कामको परिणाम देखाएर युवाहरूलाई सङ्गठित गरेर र सही रणनीति अपनाएर यो चुनौती पार गर्न सक्नेछन्। राजनीति भनेकै
अनि बालेन चाहिँ कोहीसम्म नि डराउँदैन, किनभने बालेन हो बिजुलीको नाङ्गो तार, बालेनसम्म जो चाहिँ च्यालेन्ज गर्नु आउँछ त्यो चाहिँ खरानी भएर जान्छ साथीहरू। मैले भनिहालेँ, यो काङ्ग्रेस होस्, एमाले होस् होइन, भनौँ न काङ्ग्रेस एमाले माओवादी होस्, जोसुकै पार्टी होस् भनौँ न, के फरकै पर्दैन, राप्रपा होस् के फरकै पर्दैन, किन बालेन भने बालेन हो। किन बालेनले सबको मनभित्र चाहिँ एउटा भनौँ न जग्गा चाहिँ ओगटेको छ। त्यस कारणले गर्दा बालेनले राम्रो काम पनि धेरै गरे नि। बालेनले के गरे छैन यार, त्यत्रो त्यत्रो 400 रोपनी जग्गा चाहिँ सरकारी जग्गा चाहिँ आफ्नो उसमा गरिसे, भनौँ न एउटा कानुनको उसमा आधारमा काम गरेर बनाएर त गरिसे, त्यो जग्गा अरूले लिन पनि गरिरहेको थियो, कसै कतिको माडेहरूले सोरुम राखिरहेको थियो, कति के गरिरहेको थियो, राम्रो राम्रो काम गरिरहेको छ बालेनले। अनि बालेनले चाहिँ 100% नै प्रधानमन्त्री दिने चान्स चाहिँ 100% देख्छ साथीहरू। म चाहिँ तपाईँलाई कस्तो लाग्छ, जनताले सपोर्ट दियो भने 100% नै हो, किन कोही कोहीले नदेला, नत्र भए बालेनपछि 90% चाहिँ बालेनकै पर्सेन्ट छ जनताहरू, 10% त काङ्ग्रेस एमाले माओवादीमा भाग लाग्छ साथीहरू। त्यस कारणले गर्दा नि म के भन्नु चाहन्छु भनेदेखि बालेनले पार्टी खोल्यो भने चाहिँ खोलोस् जस्तो लाग्छ कि नखोलोस् जस्तो लाग्छ तपाईँहरूलाई? त बालेनले पार्टी खोल्यो भने बालेनले रवि जस्तो गरेर फस्छ कि रवि जस्तो गरेर फसाउँछ, कस्तो लाग्छ तपाईँलाई? मलाई त बालेनले पार्टी खोल्यो भने रवि जस्तो गरेर फस्दैन र फसाउनु पनि सक्दैन, किनभने बालेन भने एउटा स्वतन्त्रबाट उठे, सबैजना स्वतन्त्र बालेनले उठाएपछि एउटा छुट्टै आफ्नो पार्टी भएपछि बालेनले कसरी त्यो बालेन सबलाई चाहिँ हराउँछ भने बालेनले पार्टी खोलेपछि, किनभने बालेनसँग त्यो एउटा क्षमता छ क्या, बालेन धैर्य गर्छ, किनभने बालेन चाहिँ पुरा त्यो रिसर्च गर्दै गर्दै आइरहेको छ, किनभने मेयर खाएको पद पनि ऊ धेरै वर्ष भइसक्यो, रिसर्च गर्दै गर्दै आइरहेको छ क्या। त्यस कारणले गर्दाखेरि यो काङ्ग्रेस एमाले देखेर यो माओवादी देखेर यो भनौँ राप्रपा देखेर बालेन डराउनु पर्ने मलाई त आवश्यकै चाहिँ लाग्दैन र देख्दैन जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ साथीहरू कमेन्ट र म्यासेज गर्नु सक्नुहुन्छ। मेरो युट्युबको च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी भन्दै आजको लागि बिदा हुन चाहन्छु।